नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 47औं स्थापना दिवस मनाइयो। गुल्मी अस्पतालमा फलफूल वितरण गरियो। निजामती विधेयकमा चलखेल प्रकरण, सभापति खतिवड़ाको राजीनामा माग, छानबिन समिति गठन हुने। सुनचाँदीको विलासिता कर विरुद्ध गुल्मीका व्यवसायी आन्दोलित, विलासिता कर हटाउन सरकारलाई आग्रह। र नयाँ गाउँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा, पालिकाको लागि गौरवको विषय रहेको भनाई।
अब गाउँमै पाउनुहोस् सहरमा जस्तै सेवा र सुविधा। Ayush mobile computer and electronic centre, Chandrakot 8, Majuwa Bazaar, Gulmi. के तपाईँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ वा कम्प्युटर बिग्रियो, के एक्सेसरिज चाहियो? अब टाढा जानु पर्दैन। Ayush mobile computer and electronic centre तपाईँको सेवामा सधैँ तत्पर छ। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल सेटहरू पूर्ण वारेन्टीका साथ पाइनुका साथै कम्प्युटर र ल्यापटप आवश्यक पार्ट पूर्जा सहित पाइन्छ। चार्जर, कभर, हेडफोन, स्पिकर लगायत मोबाइल एक्सेसरिज, लेडिज जेन्ट्स र बच्चाका लागि स्टाइलिस घडीहरू, रेडियो, टर्च, पंखा, अन्य सबै इलेक्ट्रोनिक सामग्रीहरू साथै समयानुकूल विद्युतीय सामान गुणस्तरीय र सुपथ मूल्यमा पाइन्छ। हामी विशेष छौँ किनभने विदेशमा सिप हासिल गरेका दक्ष प्राविधिकद्वारा मोबाइल, कम्प्युटर, घडी, रेडियो लगायतका सबै इलेक्ट्रोनिक सामग्रीको मर्मत गरिन्छ। हामी कहाँ फोटोकपी सेवा उपलब्ध हुनुका साथै इमर्जेन्सी फोटो पनि खिचिन्छ। गुणस्तरीय सेवा, सुपथ मूल्य, पूर्ण विश्वास। Ayush mobile computer and electronic centre, Chandrakot गाउँपालिका 8, मजुवा बजार, गुल्मी। प्रोप्राइटर हरि अर्याल। सम्पर्क नम्बर 9866523949। Ayush mobile computer and electronic centre, तपाईँको गाउँमा तपाईँकै लागि। विगत 35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapilmani Panthi. Phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 47औं स्थापना दिवसको अवसरमा नेपाल स्वास्थ्य प्राविधिक सङ्घ जिल्ला कार्य समिति गुल्मीको आयोजनामा अन्तर्क्रिया तथा फलफूल वितरण कार्यक्रम सम्पन्न भएको छ। तमघासमा आयोजित कार्यक्रममा जिल्लाका निजी तथा सरकारी सङ्घ संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरू र तमघास टेक्निकल शिक्षालयमा अध्ययनरत विद्यार्थीहरूबीच स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था र चुनौतीका विषयमा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि गुल्मी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन केसीले स्वास्थ्यकर्मीहरू राष्ट्र निर्माताका आधारभूत खम्बा भएको उल्लेख गर्दै राज्यले उनीहरूको सुरक्षादेखि सम्मानसम्मका विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने धारणा राख्नु भएको थियो। उहाँले भन्नुभयो, स्वास्थ्य सेवा प्रवाहका अग्रमोर्चामा रहेका प्राविधिकहरूलाई आवश्यक प्रोत्साहन र संरक्षण नदिएसम्म गुणस्तरीय सेवा प्रवाह नहुने बताउनु भएको थियो।
प्यारामेडिक्सहरू फ्रम भेरी बिगिनिङ नेपालको स्वास्थ्य सेवा सुरु हुनु देखि नै प्यारामेडिक्सहरू अहोरात्र उहाँहरूले नेपालका कुना काप्चा एकदम जोग्राफीले पनि एकदम च्यालेन्ज गरेको ठाउँमा सुरुदेखि नै सेवा प्रवाह गर्दै आइरहनुभएका यो सबैलाई जानकारी नै छ। र अहिलेसम्म पनि 21st सेन्चुरीसम्म आउँदा पनि गाउँदेखि केन्द्रसम्म नै उहाँहरूको एकदम उल्लेखनीय उपस्थिति छ। उहाँहरूको सेवा गराइमा केही खोट लाउन सकिन्न। तसर्थ यस्तो सेवा दिँदै आउनुभएका सम्पूर्ण प्यारामेडिक्स साथीहरूको अधिकार, हक, हित को सुनिश्चित गर्नका लागि यो PAN association of Nepal, paramedics association of नेपाललाई म आग्रह गर्न चाहन्छु। यति भन्दै उहाँको हक हित र कार्यशैली अथवा कार्य गर्ने क्षमतालाई बढाउनका लागि विभिन्न कार्यक्रम तथा यस्तै कार्यक्रम आयोजना गरी र विभिन्न ट्रेनिङहरूको माध्यमबाट उहाँहरूको मनोबल बढाउनका लागि यो प्यान नेपाललाई म आग्रह गर्दै मेरो।
कार्यक्रमको अध्यक्षता गर्दै संघका जिल्ला अध्यक्ष होमबहादुर पल्ली मगरले स्वास्थ्य कर्मीहरूबीच आपसी एकता, क्षमता अभिवृद्धि र अधिकार सुनिश्चितताका लागि निरन्तर आवाज उठाइरहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
जरुरत छ र जुन पेसागत हक हितको लागि हामीले स्वास्थ्य कर्मी यो पेसागत हक हितको लागि पढ्दाखेरि अभिभावकत्व भूमिका वहन गर्ने छाता सङ्गठन भनेको यही हो, नेपाल स्वास्थ्य प्राविधिक सङ्घ हो। यसलाई कहिले पनि बिर्सिनु हुँदैन, यसलाई चाहिँ हामीले साथ लिएर जानुपर्छ भन्ने चाहिँ मैले हजुरलाई जानकारी गराउन चाहे। आफ्नो दक्षता अनुसार कुन कुन औषधिको आफूमा ज्ञान छ, त्यो ज्ञानभित्र रहेर त्यो औषधिहरू चाहिँ आफ्नो अधिकारभित्र राखेर र बिरामीलाई उपचारको लागि प्रयोग गरिने जुन प्रिस्क्रिप्सनमा लेख्ने अधिकारलाई कोड अफ एथिक्स भनिन्छ, जुन हेल्थ असिस्टेन्ट, सिएमए हरेकको आफ्नो आफ्नो अधिकारहरू चाहिँ उल्लेख गरेको छ, जुन तपाईँहरूले त्यो अध्ययन गर्न एकदम जरुरत छ। यो एचए पास आउट भएपछि लगत्तै अन्य स्वास्थ्य कर्मीले पनि यसलाई चाहिँ हेरेर हामीले गऱ्यौँ भने।
कार्यक्रममा सहभागीहरूले गुल्मी अस्पतालका बिरामीहरूलाई फलफूल वितरण समेत गरिएको थियो। अन्तर्क्रिया सत्रमा विभिन्न वक्ताहरूले आफ्नो अनुभव राख्दै स्वास्थ्य क्षेत्रमा देखिएको कार्यस्थलको चुनौती, जनशक्ति अभाव र नीतिगत सुधारको आवश्यकता जस्ता महत्त्वपूर्ण विषयमा सुझावहरू राख्नु भएको थियो। नेपाल सरकारले हालैको बजेट वक्तव्यमा सुनचाँदीको भन्सार दर वृद्धि गरिएको भन्दै गुल्मीका सुनचाँदी व्यवसायीहरू आन्दोलित हुने भएका छन्। गुल्मी सुनचाँदी व्यवसायी संघले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्णयले धार्मिक, सांस्कृतिक, सामाजिक तथा परम्परागत रूपमा महत्त्वपूर्ण स्थान ओगटेको सुनचाँदी प्रयोगमा प्रत्यक्ष असर पर्ने बताएको छ। संघका अध्यक्ष झवेन्द्र विश्वकर्माले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, सुनचाँदीलाई विलासिता वस्तु सरह मूल्याङ्कन गर्नु दुःखद कुरा हो। यो वस्तु केवल सुखका लागि मात्र प्रयोग गरिने होइन, सामाजिक र धार्मिक अनुष्ठानमा आवश्यक वस्तुको रूपमा पनि प्रयोग हुँदै आएको छ। विज्ञप्तिमा सरकारको निर्णयले आयातमा निर्भर सुनचाँदीको बजार धराशायी हुने चेतावनी दिएको छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा सुनमा र चाँदीमा 2% विलासिता कर लगाएको छ। साथै हिरामा 13% भ्याट लगाएको छ। संघका अनुसार यसले बजारमा सुनचाँदीको मूल्यमा अत्याधिक मूल्यवृद्धि हुने, माग बढ्ने, कालोबजारी फस्टाउने र हजारौं व्यवसायी र लाखौं परिवारको रोजगारी सङ्कटमा पर्ने सम्भावना रहेको छ। गुल्मीका सुनचाँदी व्यवसायीहरूले उक्त निर्णयको विरोधमा उद्योग वाणिज्य सङ्घ Gulmi, chamber of commerce Gulmi र अन्य व्यवसायी सङ्घ संस्थाको समन्वयमा चरणबद्ध आन्दोलनको तयारी गरिरहेका छन्। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँलाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। बालमैत्री स्थानीय शासनयुक्त वडा बन्नको लागि त्यस वडाले 51 सूचक र 28 तहगत चरण पार गरेपछि वडालाई बालमैत्री शासनयुक्त घोषणा गरिएको हो।
गुल्मी जिल्लाका समन्वय प्रमुख द्रोण बहादुर खत्रीले नयाँ गाउँलाई जिल्लाकै पहिलो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नुभएको हो। स्थानीय सरकारले भौतिक विकाससँगै शिक्षा र स्वास्थ्यमा काम गर्नुपर्ने उहाँले बताउनुभयो। नयाँ गाउँमा 1621 जना बालबालिका रहेका छन्। करिब 2 वर्षको अथक प्रयासपछि बालमैत्री शासनयुक्त घोषणा गर्न सफल भएको वडा अध्यक्ष चेतमान कुवारले बताउनुभयो। त्यस्तै पालिकाले नयाँ गाउँ वडालाई हौसला स्वरूप 1 लाख रुपियाँ पुरस्कार प्रदान गरेको छ। नयाँ गाउँ बालमैत्री घोषणा हुनु गाउँपालिकाकै लागि गौरव भएको धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। साथै क्रमशः सबै वडालाई बालमैत्री शासनयुक्त घोषणा गर्न लक्ष्य पालिकाको रहेको उल्लेख गर्नुभयो। बालमैत्री शासनयुक्त घोषणा गर्दा मुख्य गरी जन्मदर्ता, स्वास्थ्य, स्वच्छता, शिक्षा, बाल श्रम, बाल सहभागिता, बाल संरक्षण, आश्रित बालबालिका, सूचना पहुँच, समावेशीकरणको अनुगमन र मूल्याङ्कन गर्ने गरिन्छ।
समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। अब गाउँमै पाउनुहोस् सहरमा जस्तै सेवा र सुविधा। Ayush mobile computer and electronic centre, Chandrakot 8, Majuwa Bazar, Gulmi. के तपाईँ मोबाइल किन्ने सोचमा हुनुहुन्छ वा कम्प्युटर बिग्रियो, के एक्सेसरिज चाहियो? अब टाढा जानु पर्दैन। Ayush mobile computer and electronic centre तपाईँको सेवामा सधैँ तत्पर छ। हामी कहाँ सम्पूर्ण कम्पनीका मोबाइल सेटहरू पूर्ण वारेन्टीका साथ पाइनुका साथै कम्प्युटर र ल्यापटप आवश्यक पार्ट पूर्जा सहित पाइन्छ। चार्जर, कभर, हेडफोन, स्पिकर लगायत मोबाइल एक्सेसरिज, लेडिज जेन्ट्स र बच्चाका लागि स्टाइलिस घडीहरू, रेडियो, टर्च, पंखा, अन्य सबै इलेक्ट्रोनिक सामग्रीहरू साथै समयानुकूल विद्युतीय सामान गुणस्तरीय र सुपथ मूल्यमा पाइन्छ। हामी विशेष छौँ किनभने विदेशमा सिप हासिल गरेका दक्ष प्राविधिकद्वारा मोबाइल, कम्प्युटर, घडी, रेडियो लगायतका सबै इलेक्ट्रोनिक सामग्रीको मर्मत गरिन्छ। हामी कहाँ फोटोकपी सेवा उपलब्ध हुनुका साथै इमर्जेन्सी फोटो पनि खिचिन्छ। गुणस्तरीय सेवा, सुपथ मूल्य, पूर्ण विश्वास। Ayush mobile computer and electronic centre, Chandrakot गाउँपालिका 8, मजुवा बजार, गुल्मी। प्रोप्राइटर हरि अर्याल। सम्पर्क number 9866523949। Ayush mobile computer and electronic centre, तपाईँको गाउँमा तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी प्रावधानमा चलखेल भएको विषयमा सांसदहरूले संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्।
उहाँकै मिलोमतोमा यसरी सांसदलाई समेत झुकाएर उच्च प्रशासकको हकमा कुलिङ पिरियड लागू नहुने गरी शब्द थपिएको आरोप लागेको छ। यस विषयमा सभामुख देवराज घिमिरे र राज्य व्यवस्था समितिका सांसदबीच मंगलबार बिहान छलफल भएको छ, जसमा सांसदहरूले गम्भीर आपत्ति जनाउँदै छानबिनको माग गरेका हुन्। सभामुख घिमिरेले छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति खतिवड़ाको राजीनामा माग गरेका छन्। माओवादी केन्द्रका सांसद माधव सापकोटाले सभापतिकै हस्ताक्षर रहेकाले उहाँ जिम्मेवार हुने बताउनुभयो। उहाँले भन्नुभयो, उहाँको संलग्नता छ भने कानुनी हिसाबले पनि गम्भीर कुरा हो। उहाँको संलग्नता छैन भने नैतिक रूपमा उहाँले हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कहाँबाट आउँछ? त्यसैले समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले पनि सभापतिको मिलोमतो बिना यस्तो चलखेल सम्भव नहुने बताउनुभयो।
दुर्घटनामा गम्भीर घाइते भएका गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 का रञ्जित खत्रीलाई रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीको पहलमा थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। शुक्रबार साँझ दाङबाट बुटोल फर्किँदै गर्नुभएका रेसुङ्गा नगरपालिका नगर प्रमुख खिलदोज पन्थी सवार गाडीमा बुटोल तामनगरमा मुसिकोट नगरपालिका 1 का रञ्जित खत्री मोटरसाइकलमा ठक्किँदा गम्भीर घाइते हुनुभएको थियो। दुर्घटनापछि मेयर पन्थी स्वयं सवार गाडीबाट ओर्लिएर खत्रीको उद्धारमा खटिनु भएको थियो। तत्कालै खत्रीलाई नजिकै रहेको स्थानीय अस्पतालमा पुर्याइएको थियो। अस्पतालका चिकित्सकले तत्कालै काठमाडौँ पुर्याउन पनि समस्या हुने र स्थानीय तहमै उपचार सम्भव नहुने बताएका थिए। तर परिवारको आग्रहपछि मेयर पन्थीले समन्वय गर्दै थप उपचारका लागि खत्रीलाई काठमाडौँ स्थित टिचिङ अस्पतालमा रेफर गरेका हुन्। खत्रीलाई मंगलबार दिउँसो 2 बजे हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको हो। दुर्घटनाको अवस्था दुखद थियो। यथासम्भव तत्काल उद्धार र उपचारमा जुटियो, मेयर पन्थीले भन्नुभयो। परिवारको अनुरोध अनुसार थप सुरक्षित उपचारका लागि उहाँलाई काठमाडौँ पठाउन सहयोग गरेका छौँ। खत्रीको टिचिङ अस्पतालमा उपचार हुनेछ।
रेसुङ्गा नगरपालिका प्रमुख खिलदोज पन्थीले खत्रीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँ दुर्घटनापछि खत्रीको परिवारसँगै अस्पतालमै खटिएर निगरानी समेत गरिरहनु भएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्व प्रमुख समाचार पुनः एकपटक। नेपाल स्वास्थ्य प्राविधिक सङ्घको 47औं स्थापना दिवस मनाइयो। गुल्मी अस्पतालमा फलफूल वितरण गरियो। निजामती विधेयकमा चलखेल प्रकरण, सभापति खतिवड़ाको राजीनामा माग, छानबिन समिति गठन हुने। सुनचाँदीको विलासिता कर विरुद्ध गुल्मीका व्यवसायी आन्दोलित, विलासिता कर हटाउन सरकारलाई आग्रह। र नयाँ गाउँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा, पालिकाको लागि गौरवको विषय रहेको भनाई। अवस्था बिन्यु सक्यो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।